सुरुमा प्रमुख समाचार। सुदूरपश्चिममा पछिल्लो 24 घण्टामा 625 मिलिमिटर वर्षा, कञ्चनपुरमा बाढीमा परी 4 जनाको मृत्यु, 2000 भन्दा बढी घर डुबानमा। प्रतिनिधि सभाबाट लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक बहुमतले पारित। नेकपा एमालेद्वारा बागमती प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता। सहकारी समस्या समाधानका लागि बचतकर्ताको रकम चरणबद्ध फिर्ताको योजना बनाउनु पर्ने नेपाल राष्ट्र बैंकको सुझाव। र रुसले युक्रेन स्थित एक बाल अस्पतालमा गरेको आक्रमणमा परी कम्तीमा 20 जनाको मृत्यु। अब समाचार विस्तारमा। 4 दिनदेखि परेको निरन्तरको वर्षाका कारण कञ्चनपुर जिल्लामा ठूलो जनधनको क्षति भएको छ। बाढीका कारण कञ्चनपुरको पुनर्वासमा 3 जना किशोरी र कृष्णपुरमा एक शिशुको मृत्यु भएको छ भने बेलडाँडीको चौधर नदीमा डुबेर एक युवक अझै बेपत्ता छन्। कञ्चनपुरको बेदकोट स्थित सुडामा कलबड भत्किँदा गए रातिदेखि अवरुद्ध पूर्व पश्चिम राजमार्ग डाइभर्सन खोलेर आंशिक रूपमा सञ्चालनमा ल्याइएको छ। कञ्चनपुरका दोधारा चाँदनी, भीमदत्त, बेलडाँडी, बेलौरी, लालझाडी र पुनर्वास क्षेत्र बाढीबाट बढी प्रभावित भएका छन्। दोधारा चाँदनीको कुतिया कभर र सुन्दरनगर तथा भीमदत्तको गड्डा चौकीदेखि महेन्द्रनगर बजारसम्म महाकाली नदीको डुबान रहेको छ। त्यस्तै चौधर नदीमा आएको बाढी नहर फुटेर गाउँ पस्दा बेलडाँडीका वडा नम्बर 3, 4 र 5 क्षेत्र डुबानमा परेका छन्। उता दोदा नदीको बाढीले बेलौरी, लालझाडी र पुनर्वासका बस्तीहरू डुबानमा परेका छन्। कञ्चनपुर जिल्लाभर 4000 भन्दा बढी व्यक्तिहरू विस्थापित भएको कञ्चनपुर प्रहरीले जनाएको छ। तीमध्ये केहीलाई घर फर्काइएको र अधिकांश नागरिकहरूलाई सुरक्षित स्थानमा सार्ने प्रयास भइरहेको छ। पशु चौपाया लगायत अन्य क्षतिको विवरण भने आउन बाँकी रहेको कञ्चनपुर प्रहरी प्रवक्ता उमेश जोशीले जानकारी दिनुभयो। आज दिउँसोदेखि भने कञ्चनपुरमा वर्षा रोकिएको छ। विगत 4 दिनदेखिको अविरल वर्षाका कारण कञ्चनपुरमा करिब 2000 बढी घर डुबानमा परेका छन्। लगातारको वर्षाका कारण महाकाली नदीमा जलस्तर वृद्धि हुँदा भुजेला खोलाबाट महाकालीको बाढी गाउँ पसेपछि तटीय बस्ती डुबानमा परेका हुन्। उक्त क्षेत्रमा एक दर्जन बढी घर भत्किनुका साथै 500 घर डुबानमा परेका वडा अध्यक्ष रामबहादुर बोहराले जानकारी दिनुभयो। बाढीका कारण पूर्व पश्चिम राजमार्गको भासी सुडा सडक खण्डमा पुल र सडक कटान हुँदा आवागमन समेत अवरुद्ध भएको छ। पछिल्लो 24 घण्टामा सुदूरपश्चिमका कञ्चनपुर, कैलाली, डडेलधुरा र डोटीमा अत्यधिक वर्षा मापन भएको छ। जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाको तथ्याङ्क अनुसार सबैभन्दा बढी वर्षा कञ्चनपुरको दोधारामा भएको छ, जहाँ पछिल्लो 24 घण्टामा 625.2 मिलिमिटर वर्षा भएको छ। कञ्चनपुरको हनुमान नगरमा 568 मिलिमिटर, सुन्दरपुरमा 419.2 मिलिमिटर, त्यसैगरी बेलौरीमा 155 मिलिमिटर वर्षा भएको छ। कैलालीको चुरे गाउँपालिका स्थित गर्भदरबारमा 267.6 मिलिमिटर वर्षा मापन भएको छ भने धनगढी एयरपोर्टमा 141.8 मिलिमिटर वर्षा भएको छ। डडेलधुराको साहु खर्कमा 204.6 मिलिमिटर र डोटीको गौरीरामा 180 मिलिमिटर वर्षा भएको छ। मौसम विज्ञान विभागका मौसमविद राजु प्रधानाङ्गले यसपटक कञ्चनपुरमा अस्वाभाविक वर्षा भएको बताउनुभयो। शुक्रबारदेखि 3 दिनसम्म लगातार पानी परेपछि कर्णाली महाकाली नदीमा बाढीको सतह बढेको थियो भने साना नदीहरूमा समेत बाढी बढेको थियो। वर्षासँगै नदीमा आएको बाढीमा बगेर कैलाली र कञ्चनपुरमा 2 जना बेपत्ता भएका छन्। प्रदेश प्रहरी कार्यालय धनगढीले कैलालीको कैलाली गाउँपालिका 9 गदरिया गाउँको भुरा नदीमा डुबेर सोही ठाउँका 18 वर्षीय अजय राणा बेपत्ता भएका छन्। यस्तै कञ्चनपुरको बेलडाँडी नगरपालिका 3 का 23 वर्षीय डम्बर चौधरी नजिकै रहेको चौधर नदीमा डुबेर बेपत्ता भएको प्रहरीले जनाएको छ। नदीमा माछा मार्न गएको बेला चौधरी डुबेर बेपत्ता भएको प्रहरीले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपतिको कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले विज्ञप्ति जारी गरी संघीय संसदको दुवै सदनबाट पारित भई आएको विधेयक नेपालको संविधान बमोजिम राष्ट्रपति पौडेलले आज प्रमाणीकरण गर्नुभएको जानकारी गराउनुभयो। प्रतिनिधि सभाको आजको बैठकले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 बहुमतले पारित गरेको छ। बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारका तर्फबाट लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधनमाथि सदनमा पुनर्विचार गर्न प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। यसैगरी बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राष्ट्रिय समावेशी आयोगको पाँचौं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2079-80 सभामा पेश गर्नुभयो। यसअघि बैठकको विशेष समयमा नेकपा एमालेका सचेतक महेश बर्तौलाले सरकार अल्पमतमा परिसकेकाले अब प्रधानमन्त्री प्रचण्डले लामो समय नलिई मार्ग प्रशस्त गरिदिनुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका नेता पूर्णबहादुर घरतीले नेपाली कंग्रेस र नेकपा एमाले बीचको सहकार्यले मुलुकलाई दुई पार्टी पद्धतिमा लैजान खोजेको हो कि भन्ने आशंका व्यक्त गर्नुभयो। नेपाली कंग्रेसका सांसद प्रतिमा गौतमले नेपाल प्राकृतिक विपदको जोखिममा रहेको भन्दै समयमा नै जोखिम न्यूनीकरणका लागि सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले संविधानमा भएको व्यवस्था अनुसार प्रधानमन्त्री प्रचण्डले अगाडि बढ्ने र संविधानको अभ्यास गर्न खोजेको भन्दै संविधानको अभ्यास सबैले गर्नुपर्ने बताउनुभयो। त्यसअघि प्रतिनिधि सभा बैठकमा सांसदहरूले वर्षाका कारण देशका विभिन्न भागमा बाढी, पहिरो र डुबानबाट भइरहेको क्षतिका विषयमा सरकारको ध्यानाकर्षण गराउँदै उद्धार, राहत र व्यवस्थापकीय कार्यलाई प्रभावकारी बनाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। बैठकको आकस्मिक समयमा सांसदहरूले वर्षा सुरु भएको छोटो समयमा नै ठूलो जनधनको क्षति भएको र जोखिम न्यूनीकरणका लागि प्रभावकारी पहल र व्यवस्थापन हुन नसकेको बताउनुभयो। सांसदहरूले बाढी पहिरोमा बेपत्ता भएकाहरूको खोजी, घाइतेको निशुल्क उपचार, राहत र जोखिमयुक्त स्थानमा रहेका नागरिकलाई सुरक्षित स्थानमा सार्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसदहरूले बाढी र पहिरोका कारण देशका विभिन्न राजमार्गहरूसँगै ग्रामीण सडकहरू समेत अवरुद्ध हुँदा उद्धार र राहतमा समस्या भइरहेको भन्दै समयमा नै सुचारू गर्न माग गर्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक भोलि असार 25 गते दिनको 11 बजे बस्नेछ। नेकपा एमाले बागमती प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। एमाले बागमती प्रदेश संसदीय दलका नेता एवं आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थपलिया सहित मन्त्रीहरूले मुख्यमन्त्री शालिग्राम जमकट्टेललाई दिएको समर्थन फिर्तासँगै राजीनामा दिनुभएको हो। एमालेबाट थपलिया सहित वन तथा वातावरण मन्त्री केशव प्रसाद पोखरेल, खानेपानी ऊर्जा तथा सिंचाई मन्त्री एकलाल श्रेष्ठ, स्वास्थ्य मन्त्री रामेश्वर श्रेष्ठ र उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री प्रकाश श्रेष्ठले संयुक्त रूपमा राजीनामा दिनुभएको हो। एमाले सरकारबाट बाहिरिएसँगै बागमतीमा मुख्यमन्त्री जमकट्टेल नेतृत्वको सरकार अल्पमतमा परेको छ। केन्द्रमा एमाले र कंग्रेस बीच भएको सहमति अनुसार एमाले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। नेपाल राष्ट्र बैंकले समस्याग्रस्त सहकारीको समस्या समाधान गर्न चरणबद्ध रूपमा बचतकर्ताको रकम फिर्ताको योजना बनाउनु पर्ने सुझाव दिएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठन गरिएको संसदीय छानबिन विशेष समितिको आजको बैठकमा गभर्नर महाप्रसाद अधिकारीले 5 बुँदाका आधारमा अघि बढे सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न सकिने बताउनु भएको बैठकपछि समितिका सभापति सूर्यबहादुर थापाले सञ्चारकर्मीलाई जानकारी दिनुभयो। गभर्नर अधिकारीले 3 चरणमा बचत फिर्ता गर्न सकिने योजना प्रस्तुत गर्नुभएको थियो। उहाँले पहिलो चरणमा 1 लाखसम्म, दोस्रो चरणमा 5 लाखसम्म र तेस्रो चरणमा 5 लाख रुपैयाँ भन्दा बढी बचत हुने बचतकर्ताका रकम फिर्ता गर्न सकिने सुझाव दिनुभयो। समितिको भोलिको बैठकमा सहकारी विभागको रजिस्ट्रार भई 2048 पछि काम गरेका अधिकारीहरूलाई बोलाइएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपालले विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने क्षेत्र सूचना प्रविधि भएकाले मुलुकको ध्यान यसमै केन्द्रित गर्नुपर्ने बेला आएको बताउनु भएको छ। आर्टिफिसियल इन्टेलिजेन्स एआईका विज्ञहरूसँगको छलफलका क्रममा संचार मन्त्री शर्माले अब सूचना प्रविधि क्षेत्रलाई अत्यधिक परिचालनमा सहयोग पुग्ने गरी नीति, कानून र कार्ययोजना बनाउनु पर्ने बताउनुभयो। आफूले मन्त्रालय सम्हालेपछि सूचना प्रविधिको विकास र प्रयोगलाई गुणात्मक रूपमा अघि बढाउन नीति र कानून निर्माणमा जोड दिएको उहाँले स्पष्ट पार्नुभयो। नेपालमा पहिलो पटक राष्ट्रिय साइबर सुरक्षा नीति जारी गर्नेदेखि एआई अवधारणा तयार पार्ने चरणसम्म आइपुग्दा सूचना प्रविधिको विकासमा नीतिगत क्षेत्रमा मुलुक धेरै अगाडि बढेको मन्त्री शर्माले जानकारी दिनुभयो। विश्वव्यापी रूपमा नवीन प्रविधिको रूपमा विकास र प्रयोग हुँदै गएको एआई सम्बन्धी नीति बनाउन अवधारणा पत्र तयार गरिएको उहाँको भनाइ छ। मन्त्री शर्माले यसअघि कृषि, जलस्रोत, पर्यटन र औद्योगिक विकास तथा पूर्वाधार निर्माणलाई नेपालका प्रमुख आर्थिक क्षेत्रको रूपमा लिने गरिएकोमा अब नवीनतम आर्थिक रूपान्तरणकारी क्षेत्रको रूपमा सूचना प्रविधि थप भएको बताउनुभयो।
वर्षाका कारण कर्णाली राजमार्ग 4 दिनदेखि अवरुद्ध रहेको छ। कालीकोटको शुभकालिका गाउँपालिका 1 घोगने खोलामा गएको पहिरो पन्छाउन नसकिएपछि राजमार्ग अझै सुचारू हुन नसकेको हो। यसैगरी कर्णाली राजमार्गको एस मोड, हुल्मा बजार, सेरीघाट, खाँडा चक्र नगरपालिका 4 मा पर्ने छेका, वडा नम्बर 6 मा पर्ने मोल्फा बजार र तिलागुफा नगरपालिका 6 मा पर्ने टिमुरे भिरमा पहिरो जाँदा सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी एवं प्रहरी निरीक्षक पोषण थापाले जानकारी दिनुभयो। पहिरोको जोखिममा रहेका स्थानीयलाई सुरक्षित स्थानमा जान अनुरोध गरिएको प्रमुख जिल्ला अधिकारी गणेश नेपालीले बताउनुभयो। लगातार पानी परेपछि कर्णाली प्रदेशका हिमाली जिल्ला डोल्पा, मुगु, जुम्ला र हुम्लामा 5 दिनदेखि हवाई सेवा अवरुद्ध भएको छ। यही असार 19 गते यता कर्णालीका 4 हिमाली जिल्लामा हवाई सेवा अवरुद्ध भएको नागरिक उड्डयन प्राधिकरण सिमकोट शाखाका प्रमुख महेन्द्र बहादुर सिंहले बताउनुभयो। नेपालगञ्जबाट तारा, सीता र समिट एयरको जहाजले हिमाली 4 जिल्लाका लागि उडान भर्ने तयारी गरे पनि मौसम खराब हुँदा हवाई सेवा अवरुद्ध भएको उहाँले जानकारी दिनुभयो। हवाई सेवा अवरुद्ध भएपछि मानसरोवर कैलाशको दर्शन गरेर फिर्ता हुने तयारी गरेका पर्यटकहरू चीनको ताक्लाकोटबाट तिब्बत हुँदै केरुङ हुँदै काठमाडौँ फर्किएका छन्। लगातार वर्षाका कारण पहिरो खस्दा कालीगण्डकी करिडोरको बागलुङ खण्ड 3 दिनदेखि बन्द भएको छ। करिडोरको 4 ठाउँमा पहिरो खसेकाले अहिलेसम्म यातायातका साधन सञ्चालन हुन सकेका छैनन्। शनिबार बिहानैदेखि सडक खण्ड अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी विजय यादवले जानकारी दिनुभयो। राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिमा राष्ट्रिय महत्वका अभिलेखहरूको व्यवस्थापन सम्बन्धमा छलफल भएको छ। समितिको आज बसेको बैठकमा सांसदहरूले पुराना अभिलेखहरू संरक्षण गर्न सरकारले विशेष पहल गर्नुपर्नेमा जोड दिनुभयो। सांसदहरूले पुरातात्विक दृष्टिले महत्वपूर्ण रहेका अभिलेख तथा कागजपत्रहरू नष्ट गर्नेलाई कडा सजायको व्यवस्था गर्नेदेखि कानून बनाउन सरकारलाई सुझाव दिनुभयो। बैठकमा सांसदहरूले राष्ट्रिय अभिलेखालयलाई व्यवस्थित गर्नुपर्ने र संसारभरि पुगेका नेपालका पुराना अभिलेखहरू फिर्ता ल्याउनु पर्नेमा जोड दिनुभयो। बाढी तथा पहिरोका कारण खानेपानीका स्रोतहरू प्रदूषित हुँदा प्रभावित क्षेत्रका मानिसहरूमा सरुवा रोग तथा संक्रमणको जोखिम उच्च रहेको हुन्छ। प्रदूषित पानीको सेवनबाट विभिन्न रोगको जोखिम हुन सक्ने भएकाले जनस्वास्थ्य विज्ञहरूले सावधानी अपनाउन आग्रह गर्नुभएको छ। संवाददाता कल्पना दाहालको रिपोर्ट।
देशभर मनसुन सक्रिय भइरहँदा बाढी पहिरोबाट नागरिक पीडित बनिरहेका छन्। लगातार परेको पानीका कारण बाढी आई घर घरमा दूषित पानी प्रवेश गरिरहेको छ। त्यस्ता दूषित पानी पिउनाले विभिन्न रोगको संक्रमणको उच्च जोखिम बढिरहेको छ। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले दूषित पानीको प्रयोगबाट हैजा, झाडा पखाला, आउँ, टाइफाइड, हेपाटाइटिस ए जस्ता रोग लाग्ने भएकाले शुद्ध पानीको प्रयोगमा ध्यान दिन आग्रह गर्नुभयो।
झाडा पखाला गराउने खालका विभिन्न प्रकारका संक्रामक रोगहरूले चाहिँ आक्रमण गर्न सक्ने सम्भावना रहन्छ र हैजा, भाइरल हेपाटाइटिस अथवा कमलपित्त पनि भन्ने गर्छ, हेपाटाइटिस ए अथवा ई, टाइफाइड भयो, यस्ता खालका रोगहरू खास गरी बाढी प्रभावित क्षेत्र अथवा अहिलेको अवस्थामा चाहिँ तपाईँ हाम्रो धारासम्म पनि, किन भन्दाखेरि ढल तपाईँ हाम्रो घरको भान्सा घरसम्म आइपुग्न सक्ने भएको हुनाले चाहिँ विभिन्न प्रकारका यस्ता खालका संक्रामक रोगहरू चाहिँ फैलिन सक्ने, तपाईँहरूलाई बिरामी बनाउन सक्ने त्यो सम्भावना मैले देख्छु।
सफा पानीको चुनौती यति बेला बाढी पहिरो प्रभावित क्षेत्रका सर्वसाधारणले भोगिरहेका छन्। बाढीले बगाएर ल्याएका संक्रमित मुसाको पिसाबबाट लाग्ने रोग, जीवजन्तुको दिसा पिसाबले हुने संक्रमण र फोहोर बगेर सबैको धारामा आइपुग्छ। शहरी क्षेत्रमा किनेर खाने पानीमा पनि ध्यान दिनुपर्ने, धाराबाट आउने पानी निर्मलीकरण गरेर खाने, झरीको समयमा खाल्डाखुल्डीमा जमेको पानीमा डेंगू सार्ने लामखुट्टेका लार्भाहरूलाई नष्ट गर्ने कार्य गर्नुपर्ने डाक्टर पुनको सुझाव छ।
किनेर खाने पानीहरूको पनि अब तपाईँले राम्रोसँग ध्यान दिनु होला, कहाँबाट ल्याइरहेछ, खान योग्य नै हो या होइन भन्ने कुरामा ध्यान दिनुहोस् भने धाराबाट आएको पानी चाहिँ तपाईँले राम्रोसँग उमालेर वा निर्मलीकरण गरेर पानीलाई सफा सुरक्षित बनाएर चाहिँ हामीले पिउन सक्छौँ।
वर्षायाममा धारामा आउने दूषित पानीमा नुहाउनाले छालासँग सम्बन्धित रोग लाग्ने भएकाले नुहाउन, लुगा धुन पनि सफा पानी प्रयोग गर्नुपर्ने हुन्छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक तथा जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनीले पहाडका रिजर्भ ट्याङ्की, तराईका इनारमा पियुष, क्लोरिन जस्ता कीटाणु नष्ट गर्ने औषधिको प्रयोग गर्न सुझाव दिनुभयो। डाक्टर मरासिनीले पानीको मुहान सफा गर्न गाउँपालिका तथा नगरपालिका ओडाहरू आफै अग्रसर भएर नागरिकको स्वास्थ्यमा ध्यान दिनुपर्ने बताउनुभयो।
पानी चाहिँ प्रशोधन गर्ने सिस्टम चाहिँ सुरु गर्नुपर्ने हुन्छ। हरेक गाउँपालिका नगरपालिकाहरूले पहिलेदेखि यो सिस्टम सुरु गर्नुपर्ने। तपाईँहरूले चाहिँ कि उमालेर खानुहोस् या चाहिँ पिउसको प्रयोग गरेर खानुहोस्।
बाढी तथा पहिरोका कारण मानिसहरूको घरमा धमिलो पानी आउने र यसबाट बच्न उमालेर मात्र पानी पिउने बानी बसाल्ने र पढे लेखेका नागरिकहरूले आफ्नो गाउँटोलमा पानी शुद्धिकरणको उपाय सिकाउन सके संक्रमणलाई रोक्न सकिन्थ्यो कि? कल्पना दाहाल, रेडियो नेपाल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनका विभिन्न सहरहरूमा गरेको आक्रमणमा परी कम्तीमा 31 जनाको मृत्यु भएको छ। युक्रेनको राजधानी स्थित एक बाल अस्पतालमा रुसी क्षेप्यास्त्र आक्रमण हुँदा कम्तीमा 20 जनाको मृत्यु भएको छ भने अर्को सहर क्राइबीरीमा 10 जनाको मृत्यु भएको हो। युक्रेनकै ठूलो बाल अस्पताल र सैनिक प्रशासन रहेको स्थानहरूमा रुसी आक्रमण हुँदा व्यापक क्षति भएको बताइएको छ। रुसले सबेरैदेखि युक्रेनमा 40 भन्दा बढी क्षेप्यास्त्र प्रहार गरेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभयो। इन्डोनेसियाको सुलावेसी टापु स्थित एक अवैध सुनखानीमा पहिरो जाँदा कम्तीमा 11 जनाको मृत्यु भएको छ। अत्यधिक वर्षाका कारण आएको बाढीमा परी 45 जना हराइरहेका अधिकारीहरूले बताएका छन्। खानी दुर्गम क्षेत्रमा रहेकाले उद्धारमा कठिनाई भइरहेको अधिकारीले बताएका छन्। अब आर्थिक समाचार।
सरकारले हाल भइरहेको फलाम आयात घटाउन मुलुकमै फलाम उत्खनन गर्ने भएको छ। खानी तथा भूगर्भ विभागले गण्डकी प्रदेशको नवलपरासी पूर्वमा पर्ने हुप्सेकोट गाउँपालिका 5 को पश्चिम नाम्जाकोटदेखि पूर्वी धौवादी क्षेत्रमा अध्ययन गर्दा फलाम रहेको तथ्य फेला परेपछि उत्खनन गर्ने भएको हो। अध्ययनका क्रममा धौवादीको 10 किलोमिटर क्षेत्रमा ठूलो परिणाममा फलाम खानी पत्ता लागेको थियो। विक्रम सम्वत 2076 भदौ 4 गते मन्त्री परिषदले निर्णय गरी धौवादी फलाम कम्पनी लिमिटेड स्थापना गरिसकेको छ। उक्त कम्पनी विक्रम सम्वत 2076 असोज 9 गते कम्पनी रजिस्ट्रार कार्यालयमा धौवादी फलाम कम्पनी लिमिटेडको नाममा दर्ता भई सोही वर्षको फागुनदेखि सञ्चालित छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत CEO doctor Janak Bahadur चन्दले धौवादी फलाम खानीमा आधारित आइरन स्टील उद्योग स्थापनाका लागि विस्तृत सम्भाव्यता अध्ययन भई अन्तिम प्रतिवेदन प्राप्त भएको जानकारी दिनुभयो। अध्ययनले परियोजनाको पुँजीगत लागत 51 अर्ब 25 करोड लाग्ने प्रक्षेपण गरेको छ। समयमै वर्षा भएसँगै आइतबारसम्म मुलुकभर 38.6% रोपाई सम्पन्न भएको छ। यही असार 23 गतेसम्म सातै प्रदेशमा कुल 5,39,766 हेक्टर क्षेत्रफलमा रोपाई सम्पन्न भएको हो। सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा 54.2% रोपाई भएको कृषि विभागका सूचना अधिकारी तिलकराज चौलागाईले जानकारी दिनुभयो। भोजपुरको हतुवागढी गाउँपालिकाले किसानलाई प्रोत्साहन गर्न हलगोरु वितरण कार्यक्रम सञ्चालन गर्ने भएको छ। यसअघि फैलिएको लम्की स्किन रोगका कारण गोरु मरेपछि किसानलाई प्रोत्साहन गर्न हलगोरु वितरणको कार्यक्रम ल्याएको हो। पंक्षी तथा कृषि विकासका लागि 56,20,000 रुपियाँ बराबरको कार्यक्रम सञ्चालन गरिने प्रमुख प्रशासकीय अधिकृत महेश निरोलाले जानकारी दिनुभयो। नवलपरासी बर्दघाट सुस्ता पूर्वको मध्यबिन्दु 3 ब्रह्मस्थानमा व्यावसायिक स्याउ खेती सुरु गरिएको छ। प्राय चिसो हावापानी भएको भूगोलमा खेती गरिने स्याउ पहिलो पटक मधेसमा Agriculture and Forest Conservation Research Centre प्रणाली AFCRC ले खेती गरेको हो। AFCRC ले अधिकतम 40 डिग्री सेल्सियससम्म तापक्रम हुने 5 बिघा क्षेत्रफलमा स्याउ रोपेको छ।
उहाँ हुनुहुन्थ्यो अर्जुन श्रेष्ठ। अब खेल समाचार।
ई स्पोर्ट्स संघ नेपालको आयोजनामा सम्पन्न प्रथम राष्ट्रिय ई स्पोर्ट्स च्याम्पियनसिपका पदक विजेतालाई सोमबार पुरस्कृत गरिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङले सोमबार आयोजित एक कार्यक्रममा मोबाइल लिजेन्ड र ई फुटबलका पदक विजेता खेलाडीलाई नगद सहित पुरस्कार प्रदान गर्नुभयो। उक्त प्रतियोगिता सुर्खेतमा यही असार 14 र 15 गते भएको थियो। प्रतियोगितामा मोबाइल लिजेन्डमा शीर्ष स्थान हासिल गर्ने क्रमशः हाई भोल्टेजले 60,000, कोड रेडले 40,000, 69 गेमिङले 30,000 प्राप्त गरे। यसैगरी ई फुटबल पहिलो भएका गौरव पुडासैनीले 40,000, दोस्रो भएका सन्देश ओझाले 30,000, तेस्रो भएका रोशन शर्माले 20,000 तथा चौथो भएका निखिल हमालले 10,000 नगद पुरस्कार प्राप्त गरे। कार्यक्रममा सदस्य सचिव घिसिङले ई स्पोर्ट्स संघलाई जिम्मेवारी दिएको छोटो समयमा प्रतियोगिता आयोजना गर्न सफल भएकामा बधाई दिँदै ई स्पोर्ट्सलाई अझ व्यवस्थित ढंगले अगाडि बढाएर देशको प्रतिष्ठा अभिवृद्धि गर्ने माध्यम बनाउनु पर्नेमा जोड दिनुभयो। अजल काजी ताम्राकारले सोमबार पनि प्रथम नेपाल एक्वाटिक पौडी च्याम्पियनसिपमा राष्ट्रिय कीर्तिमान कायम गरेका छन्। अजल काजीले पुरुष 100 मिटर बटरफ्लाई 59.17 सेकेन्डमा पूरा गर्दै अनुभव सुब्बाले 25औं राष्ट्रिय खुला पौडी प्रतियोगितामा बनाएको कीर्तिमान तोडेका हुन्। अनुभवको नाममा 59.77 सेकेन्डको कीर्तिमान कायम थियो। यसै अजल काजीले पुरुष 50 मिटर बटरफ्लाई 25.52 सेकेन्डमा पूरा गर्दै कीर्तिमान बनाएका थिए। दुई दिने प्रतियोगितामा 354 खेलाडीले 65 स्पर्धामा प्रतिस्पर्धा गरेका थिए। ब्राजिललाई पेनाल्टी सुटआउटमा पराजित गर्दै उरुग्वे कोपा अमेरिकाको सेमी फाइनलमा प्रवेश गरेको छ। आइतबार बिहान सम्पन्न खेलमा दुवै टोलीले केही प्रहार गरे पनि गोलमा परिणत भने गर्न सकेनन्। निर्धारित 90 मिनेटमा कुनै गोल नभएपछि विजेताको टुङ्गो पेनाल्टी सुटआउट मार्फत गर्यो। पेनाल्टी सुटआउटमा उरुग्वेले ब्राजिललाई 4-2 गोल अन्तरले पराजित गरेको हो।
उहाँ हुनुहुन्थ्यो रमेश टमाटा। अब मौसम आगामी 24 घण्टामा देशभर आंशिकदेखि साधारणतया बदलिरही कोशी, मधेस, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम तापक्रम 28.6 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम तापक्रम 29.3, न्यूनतम 21 डिग्री सेल्सियस, वर्षा 2 मिलिमिटर। पोखराको अधिकतम तापक्रम 31.2 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 22.5 डिग्री सेल्सियस, वर्षा 0.2 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम तापक्रम 33 डिग्री सेल्सियस, न्यूनतम 22.6 डिग्री सेल्सियस, वर्षा 4.9 मिलिमिटर र दिपालको अधिकतम तापक्रम 28.4 डिग्री सेल्सियस, न्यूनतम 22 डिग्री सेल्सियस, वर्षा 22.1 मिलिमिटर। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। सुदूरपश्चिममा पछिल्लो 24 घण्टामा 625 मिलिमिटर वर्षा, कञ्चनपुरमा बाढीमा परी 4 जनाको मृत्यु, 2000 भन्दा बढी घर डुबानमा। प्रतिनिधि सभाबाट लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक बहुमतले पारित। नेकपा एमालेद्वारा बागमती प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता। सहकारी समस्या समाधानका लागि बचतकर्ताको रकम चरणबद्ध फिर्ताको योजना बनाउनु पर्ने नेपाल राष्ट्र बैंकको सुझाव। र रुसले युक्रेन स्थित एक बाल अस्पतालमा गरेको आक्रमणमा परी कम्तीमा 20 जनाको मृत्यु। रेडियो नेपालबाट साँझ 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
अँध्यारोलाई चिर्दै चिर्दै उज्यालोको ज्योति छर्दै,
7 सालको मुक्ति गीतमा जनताको वाणी भर्दै,
7 सालको मुक्ति गीतमा जनताको वाणी भर्दै,
सानी ध प म ग रे स ग म प ध प।
नेपालीको धरती टेक्ने प्रसारको पहिलो स्वर,
नेपालीको धरती टेक्ने प्रसारणको पहिलो स्वर।
रेडियो नेपाल, रेडियो नेपाल,
रेडियो नेपाल, रेडियो नेपाल।
नदीजन्य पदार्थको अनधिकृत रूपमा उत्खनन नगरौं, यसले विनाश निम्त्याउँछ।
विकासको नाममा जथाभावी रूपमा ग्रामीण क्षेत्रमा सडक नबनाऊ, प्राकृतिक विपद निम्ताउँछ।
योजनाबद्ध विकासमा सहभागी बनौ, आफ्नो गाउँठाउँको विकासमा हातेमालो गरौं।
जनहितका लागि रेडियो नेपाल।
हामी रेडियो नेपालको केन्द्रीय प्रसारणबाट बोलिरहेका छौं। प्रस्तुत गर्दैछौं घटना र विचार कार्यक्रम।
अभिवादन। कार्यक्रम घटना र विचारमा हार्दिक स्वागत छ। म सागर पन्त। राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको प्रस्तुति र विश्लेषण सहितको कार्यक्रम घटना र विचार तपाईले साँझ 7 बजेको समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारणबाट सुन्न सक्नुहुन्छ। साथै एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जबाट एकसाथ प्रसारण हुने कार्यक्रम घटना र विचार हाम्रो वेबसाइट www.onlineradionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। सबैभन्दा पहिले आजका मुख्य मुख्य विषय।
भ्रष्टाचारका फाइलहरू अघि बढ्न थालेपछि सरकार ढाल्ने गरी काङ्ग्रेस एमालेको गठबन्धन बनेको सत्तारूढ दलका सांसदहरूको आरोप। पश्चगामी सोचका साथ संविधान संशोधनमा गिद्धे नजर लगाए माओवादीले सशक्त प्रतिवाद गर्ने सांसद माधव सापकोटाको चेतावनी।
पश्चगामी सोचाइका साथ उहाँहरू संविधान संशोधनमा गिद्धे नजर लगाउन थाल्नु भएको हो भने त्यसको त संसदबाट पनि सडकबाट पनि त्यसको सशक्त ढंगले प्रतिवाद हुन्छ।
संविधानको प्रावधान अनुसार नै सरकार गठन प्रक्रिया अघि बढ्ने नेताहरूको भनाई। संवैधानिक व्यवस्था अनुरूप वर्तमान सरकारले आफ्नो समय उपयोग गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाको टिप्पणी। संविधान र संसदीय प्रणालीको अभ्यास सबै दलले गर्नुपर्नेमा जोड।
र कांग्रेस एमालेको नयाँ सत्ता गठबन्धन, संविधान संशोधन र प्रधानमन्त्रीको विश्वासको मतबारे माओवादी केन्द्रका सांसद लेखनाथ दाहाल राजनसँग गरिएको कुराकानी लगायतका सामग्री लिएर उपस्थित भएका छौं।
सामान्य राष्ट्रपतिज्यूले विगतका राष्ट्रपतिको जस्तो हो होइन, कमरेड केपी ओलीले दुई पटक चाहिँ असंवैधानिक ढङ्गले संसद विघटन गर्दा पनि त्यसलाई अनुमोदन गर्ने, लाछाप लाउने काम पूर्व राष्ट्रपतिज्यूले गर्नुभएको थियो। मलाई लाग्छ सामान्य राष्ट्रपतिज्यूले चाहिँ त्यो गलत नजिरको निरन्तरता चाहिँ हुने छैन।
प्रतिनिधि सभाको आजको बैठकमा नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सरकार स्वाभाविक रूपमा परिवर्तन हुन नलागेको बताउँदै सांसदहरूले भ्रष्टाचारका फाइलहरू अगाडि बढ्न थालेपछि सरकार ढाल्ने प्रक्रिया सुरु भएको टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्री र गृहमन्त्रीले नक्कली भुटानी शरणार्थी प्रकरण फेरि खोल्न अगाडि बढेपछि र अर्कोतिर बेचन झाका प्रमाणहरू बाहिर आएपछि बैचनी हुँदै नयाँ समीकरण बन्न पुगेको सांसदहरूको आरोप छ। गृहबन्धुको कालो धब्बाले धपक्कै छोपिएर बेचन झाले बैचन बनाएर भागदौडमा चलेकाहरूले नैतिकताको पाठ सिकाउने भन्दै माओवादी केन्द्रका सांसदहरूले प्रश्न समेत गरेका छन्। थप विवरण सहित सहकर्मी हरि रिमाल।
संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच यही असार 17 गते भएको भनिएको नयाँ सहमतिले मुलुकको राजनीति तरंगित बनेको छ। राष्ट्रिय सरकार निर्माणको हवाला दिएर गरिएको सहमति लगत्तै सत्ता साझेदार एमाले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षी बेन्चमा बसेको छ। संविधान संशोधन सहितका मुद्दा लिएर कांग्रेससँग नेकपा एमाले सहमति गरेसँगै राष्ट्रिय राजनीतिमा तरंग सिर्जना भएको हो। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरतीले गायिका कुन्ती मोक्तानको कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर भन्ने गीत सुनाउनु भयो। उहाँले बैठकमा गीतको बिम्ब प्रस्तुत गरिएकाले आफूलाई पनि गीतको हरफ याद आएको भन्दै राजनीतिमा सरकार फेरबदल भइरहनु सामान्य कुरा भएको टिप्पणी गर्नुभयो। राष्ट्रिय सहमति गर्ने विषयलाई पार्टीले सदैव सकारात्मक रूपमा लिएको भन्दै संविधान निर्माणदेखि पछिल्ला सरकार गठनमा पनि सहकार्य र सहमति गर्दै अघि बढेको सांसद घरतीको भनाइ छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले संविधानको प्रावधान अनुसार नै सरकार गठन प्रक्रिया अघि बढाउन राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। संवैधानिक व्यवस्था अनुरूप वर्तमान सरकारले आफ्नो समय उपयोग गरेको सांसद मनिष झाको भनाइ छ। सांसद झाले संविधान र संसदीय प्रणालीको अभ्यास सबै दलले गर्नुपर्नेमा जोड दिँदै अहिलेको संकटलाई समाधान गर्न सबै गम्भीर हुनुपर्ने धारणा व्यक्त गर्नुभयो।
प्रधानमन्त्री प्रचण्डले अशोक कुमार राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाका मन्त्रीहरूले दिनुभएको राजीनामा स्वीकृत गर्नुभएको छ। उहाँहरूको राजीनामा स्वीकृत भएसँगै राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री प्रचण्डले सम्हाल्ने गरी दुई मन्त्रालयको जिम्मेवारी समेत तोक्नु भएको छ। थप विवरण सहित सहकर्मी दुर्गा दाहाल।
प्रधानमन्त्री प्रचण्डले अशोक कुमार राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाका मन्त्रीहरूले दिएको राजीनामा स्वीकृत गर्नुभएको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिँदै जसपाका 3 मन्त्रीले असार 21 गते साँझ राजीनामा बुझाउनु भएको थियो। उहाँहरूको राजीनामा स्वीकृत भएसँगै राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्हाल्ने गरी दुई मन्त्रालयको जिम्मेवारी तोक्नु भएको छ। जसपाबाट स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप यादव, वन तथा वातावरण मन्त्री नवलकिशोर शाह सुडी र स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्री हसिना खानले प्रधानमन्त्री समक्ष राजीनामा बुझाउनु भएको थियो। यसअघि एमालेका 8 मन्त्रीले छाडेका मन्त्रालय पनि प्रधानमन्त्री प्रचण्डले नै सम्हालिरहनु भएको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर महराले अविरल वर्षाका कारण विपदमा परेका नागरिकलाई तत्काल राहत र उद्धार गर्न आग्रह गर्नुभएको छ। वर्षाका कारण बाढी पहिरो र डुबानबाट प्रभावित जनताको जनधनको सुरक्षाका लागि राज्यका निकायलाई कार्यक्षेत्रमा खटिन मुख्यमन्त्री महराले निर्देशन दिनुभयो। थप विवरण सहित सहकर्मी हरि रिमाल।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर महराले अविरल वर्षाका कारण विपदमा परेकाहरूलाई तत्काल उद्धार र राहत वितरणको काम गर्न निर्देशन दिनुभएको छ। वर्षाका कारण बाढी, पहिरो र डुबानबाट प्रभावित जनताको जनधनको सुरक्षाका लागि राज्यका निकायहरूलाई कार्यक्षेत्रमा खटिन मुख्यमन्त्री महराले निर्देशन दिनुभएको हो। लुम्बिनी प्रदेशका 12 जिल्लाका प्रमुख जिल्लाधिकारीसँग अविरल वर्षाका कारण भएको क्षतिको जानकारी लिएपछि मुख्यमन्त्री महराले राहत तथा उद्धारमा सक्रियतापूर्वक लाग्न निर्देशन गर्नुभएको मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। विपदबाट प्रभावित नागरिकको सुरक्षा प्रदेश सरकारको पहिलो प्राथमिकता भएकाले जिल्ला विपद व्यवस्थापन समितिले सबै निकायसँग सहकार्य गरेर काम गरिरहेको मुख्यमन्त्री कार्यालयले जनाएको छ। वर्षापछि लुम्बिनी प्रदेशका केही स्थानमा सडक अवरुद्ध भएको छ। बाढी पहिरोले क्षति पुर्याउनका साथै बस्ती डुबानमा परेका छन्। विपदका कारण भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै मुख्यमन्त्री महराले उद्धार र राहतलाई सक्रियतापूर्वक विपद व्यवस्थापन समितिले काम गरिरहेको जानकारी दिनुभयो।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले पश्चगामी सोचका साथ संविधान संशोधनमा गिद्धे नजर लगाए माओवादी केन्द्रले सशक्त प्रतिवाद गर्ने बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद सापकोटाले धर्मनिरपेक्षता र समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली वर्तमान संविधानको सुन्दर पक्ष भएको बताउनुभयो। थप विवरण सहित सहकर्मी दुर्गा दाहाल।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले पश्चगामी सोचका साथ संविधान संशोधनमा गिद्धे नजर लगाए माओवादी केन्द्रले सशक्त प्रतिवाद गर्ने बताउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै सांसद सापकोटाले धर्मनिरपेक्षता र समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली वर्तमान संविधानको सुन्दरता भएको भन्दै संविधानको यो सुन्दरता विपरीत गएर संविधान संशोधन हुन नसक्ने स्पष्ट पार्नुभयो।
हाम्रो अहिलेको संविधानको ब्युटी भनेको धर्मनिरपेक्षता हो र सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय जो उत्पीडनमा थिए तिनीहरूलाई विशेष अधिकारको व्यवस्था गर्ने गरी समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीका आधारमा हामीले अधिकारको सुनिश्चित गरेका हौँ।
पश्चगामी सोचाइका साथ संविधान संशोधनमा गिद्धे नजर लगाइए माओवादी केन्द्रले संसद र सडकबाट सशक्त प्रतिवाद गर्ने भन्दै सांसद सापकोटाले कांग्रेस एमाले संविधानको सुन्दरतामाथि प्रहार गरेमा सम्बन्धित जाति, समुदाय, क्षेत्र, लिङ्ग र वर्गले प्रतिवाद गर्ने र त्यसको नेतृत्व नेकपा माओवादी केन्द्रले गर्ने उद्घोष गर्नुभयो।
हाम्रो भनाइ के हो भने यस्तो पक्षगामी सोचाइका साथ उहाँहरू संविधान संशोधनमा गिद्धे नजर लगाउन थाल्नु भएको हो भने त्यसको त संसदबाट पनि सडकबाट पनि हामीले प्रतिवाद नगरे नि सम्बन्धित अधिकार प्राप्त गरेका जाति, समुदाय, क्षेत्र, लिङ्ग, वर्गले प्रतिवाद गर्छै गर्छ नि। को ब्युटीका माथि नै उहाँहरूले चाहिँ हमला गर्न थाल्नुभयो भने त्यसको प्रतिवाद गर्नुको त अरू हामीसँग के विकल्प रहन्छ?
जनताका अधिकारलाई सुदृढ गरेर समयानुकूल परिवर्तन गरेर संशोधन गर्ने कुरामा माओवादी सहमत रहने बताउनुभएका सांसद सापकोटाले प्रधानमन्त्रीले संवैधानिक अधिकार प्रयोग गरेर विश्वासको मत लिने स्पष्ट पार्नुभयो।
ठिक ढङ्गले जनताका अधिकारहरूलाई सुदृढ गरेर समय अनुकूल परिवर्तन र संशोधन गर्दै जाने कुरामा माओवादी रिजिट हुँदैन। तर प्राप्त भएका उपलब्धिहरूका माथि हमला गर्ने, खोसिने, कटौती गर्ने, गिद्धे नजर लाउने हो भने त त्यसको सशक्त ढङ्गले प्रतिवाद हुन्छ।
प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिन संविधानमा भएको व्यवस्थालाई लोकतान्त्रिक ढंगले अभ्यास गर्न लागेको सांसद सापकोटाको भनाइ छ।
राष्ट्रपति रामचन्द्र पौडेलले लगानी सहजीकरण सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपति पौडेलले आज संविधानको धारा 113 को उपधारा 2 बमोजिम लगानी सहजीकरण सम्बन्धी विधेयक प्रमाणीकरण गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिनुभयो। संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित गरेर प्रमाणीकरणका लागि विधेयक राष्ट्रपति कहाँ पठाइएको थियो। वर्तमान पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले विदेशी र स्वदेशी लगानीहरूलाई प्रोत्साहन गर्नका निमित्त लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न संसदमा विधेयक प्रस्तुत गरेको थियो। लगानी सम्मेलन भन्दा अगाडि सरकारले अध्यादेश मार्फत कानुनी बाटो खुलाएको थियो। वर्तमान सरकारले विदेशी लगानीलाई प्रोत्साहित गर्नको लागि विभिन्न कानुनहरू परिमार्जन गरेको छ।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधि क्षेत्रलाई आर्थिक रूपान्तरणको प्रमुख आधारको रूपमा स्थापित गर्नुपर्ने बताउनु भएको छ। मन्त्री शर्माले यसअघि कृषि, जलस्रोत, पर्यटन र औद्योगिक विकास तथा पूर्वाधार निर्माणलाई नेपालका प्रमुख आर्थिक क्षेत्रको रूपमा लिने गरिएकोमा अब नवीनतम आर्थिक रूपान्तरणकारी क्षेत्रको रूपमा सूचना प्रविधि थप भएको समेत बताउनुभयो। थप विवरण सहित सहकर्मी दुर्गा दाहाल।
सूचना प्रविधि क्षेत्रलाई आर्थिक रूपान्तरणको प्रमुख आधारको रूपमा स्थापित गर्न सफल हुनु नै मुलुककै रूपान्तरणको लागि ठूलो छलाङ भएको उल्लेख गर्दै संचार तथा सूचना प्रविधि मन्त्रीले कृषि, जलस्रोत, पर्यटन र औद्योगिक विकास तथा पूर्वाधार निर्माणलाई नेपालको प्रमुख आर्थिक क्षेत्रको रूपमा लिने गरिएकोमा अब नवीनतम आर्थिक रूपान्तरणकारी क्षेत्रको रूपमा सूचना प्रविधि थप भएको बताउनु भएको छ। आगामी आर्थिक वर्षको बजेट मार्फत नेपाललाई सूचना प्रविधिको हबको रूपमा विकास गर्दै आगामी दशकलाई सूचना प्रविधि दशकको रूपमा अगाडि बढाउने र त्यसको प्रारम्भ वर्षको रूपमा लिई तद अनुरूपको तयारीको थालनी गर्ने व्यवस्था मिलाएको मन्त्री शर्माले बताउनुभयो। मन्त्रालय एआई नीतिको तयारीमा जुटेकाले यसका लागि आवश्यक सहयोग गर्न उहाँले विज्ञहरूसँग आग्रह गर्नुभएको छ। परिस्थिति अनुसार राजनीतिक नेतृत्व परिवर्तन हुने भए पनि यसबाट मुलुकले लिन खोजेको राष्ट्रिय दायित्वमा कुनै असर पर्न नहुनेमा जोड दिनुहुँदै उहाँले यसमा विज्ञहरूको राय सुझाव महत्वपूर्ण हुने र प्रविधि क्षेत्रका नीति कानून बनाउँदा जति सक्दो धेरै गैर प्राविधिक क्षेत्रले बुझ्न सक्ने भाषा शैली प्रयोग गर्नुपर्ने सुझाव दिनुभयो। एआई विज्ञ सिमोन ढुङ्गानाले एआई को विकास र प्रयोगमा कयौं देशहरू अलमलमा रहेको बेलामा नेपालमा यस सम्बन्धी नीति तयार गर्न पहल लिनु अन्तर्राष्ट्रिय रूपमा पनि महत्वपूर्ण प्रयास मानिने बताउनुभयो। मन्त्री शर्माले सफल नेतृत्व तदारुकताका कारण छोटो समयमा नीतिगत र व्यवहारिक रूपमा नेपालले सूचना प्रविधिको क्षेत्रमा फड्को मारेको भन्दै यो देशका लागि ठूलो उपलब्धि भएको टिप्पणी गर्नुभएको थियो। कार्यक्रममा सहजीकरण मन्त्रालयका सहसचिव बाबुराम भण्डारीले गर्नुभएको थियो।
पछिल्लो समय नेपाली राजनीतिमा प्रमुख दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले सत्ता समीकरण गर्न तयार भएसँगै राजनीतिक विरोध तरंगित भएको छ। दुई ठूला दलहरूले संविधान संशोधन गर्ने लगायतका विषयमा सहमति गरेर नयाँ समीकरण मार्फत सत्ता सञ्चालन गर्ने निर्णय गरेसँगै आशंका व्यक्त भएको छ। दुई दलबीच भएको भनिएको सहमतिलाई सत्तारूढ दल नेकपा माओवादी केन्द्रले सबैभन्दा बढी शंकाको दृष्टिकोणले हेर्दै आएको छ। संविधान संशोधन गर्ने मुद्दामा माओवादी केन्द्रको विमति रहेको छ। बहुमतको सरकार सञ्चालन गर्ने विषयमा माओवादी केन्द्रले आपत्ति नजनाए पनि संविधान संशोधन गर्ने विषय सबैको सहमतिमा हुनुपर्ने माओवादी केन्द्रका नेताहरूले बताउँदै आएका छन्। यसै सन्दर्भमा हाम्रा सहकर्मी सागर पन्तले माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सांसद लेखनाथ दाहाल राजनसँग समसामयिक विषयमा कुराकानी गर्नुभएको छ। विशेष गरी उहाँसँग पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 28 गते संसदमा लिन लाग्नुभएको विश्वासको मतको सन्दर्भ, आगामी सरकारको गठन प्रक्रिया, दुई ठूला दलबीच भएको भनिएको सहमतिको प्रारूप लगायतका विषयमा कुराकानी गरेका छौँ। सुनौ माओवादी केन्द्रका सांसद राजन दाहालसँग गरिएको कुराकानी।
नेपाली कांग्रेस र नेकपा एमाले बीच नयाँ सत्ता समीकरण बनाउने विषयमा जुन सहमति भयो भनिएको छ, त्यो सहमति अहिलेसम्म सार्वजनिक पनि भएको छैन। कस्तो कस्तो सहमति भयो भन्ने सूचना छ तपाईहरुलाई?
यो पटक विशेषतः नेकपा एमाले र कमरेड केपी ओलीसँग सहकार्य मुख्यतः रणनैतिक राजनीतिक उद्देश्यसहित त्यो पनि कमरेड केपी ओलीकै प्रस्तावमा कम्युनिस्ट आन्दोलनलाई वेस्ट बङ्गाल बन्नबाट बचाउनु पर्यो, कम्युनिस्ट जनमतमा उत्साह र ऊर्जा थप्नु पर्यो, यो सहकार्य समीकरण ध्रुवीकरण र एकीकरण प्रक्रियासम्म लैजानु पर्यो भन्ने उनको चाहिँ निरन्तरको प्रस्ताव अन्तर्गत बनेको चाहिँ हाम्रो सहकार्य थियो। राजनीतिक उद्देश्यमा प्रेरित थियो र राजनीतिक उद्देश्य पुरा गर्न सत्ता सहकार्य नै सहयोग गरौँ भन्ने उनको पटक पटकको अनुरोध, आग्रह, अनुनय विनयलाई केन्द्रमा राखेर कमरेड प्रचण्डले विश्वासको आधारमा जुन सम्बन्ध कायम गर्नुभयो, सत्ता सहकार्य गरियो। छोटो समयको सत्ता सहकार्य त्यो पनि असाध्यै उनको कृत्रिम प्रतिबद्धता थियो भन्ने कुरा प्रमाणित भयो। त्यही दिन पनि जहाँसम्म 17 गते राति 12 बजे 12:30 बजे अँध्यारोमा उहाँहरूले जो अँध्यारो सहमति गर्नुभएको छ, प्रतिगामी र पश्चगमनलाई सहयोग पुग्ने गरी मुख्यतः अग्रगमनका चाहिँ मुद्दाहरूलाई सखा पार्ने, डिरेल गर्ने, खारेज गर्ने, विशेषतः संविधानलाई, संहितालाई खारेज गर्ने उद्देश्य उहाँले जो अँध्यारोमा अँध्यारो सहमति गर्नुभएको भनेर जो बाहिर आएको छ 7 बुँदे सहमति, भले अहिलेसम्म उहाँले सार्वजनिकरण गर्न सक्नुभएको छैन, त्यो पनि नेपाली जनताको डरले, जनताबाट अनुमोदित यो संविधान हो, संविधानको बर्खिलाफमा उहाँले सहमति गर्नुभयो होइन, एउटा गलत नियतसहित, बदनियतसहितको सहमति गर्नुभयो, तर बाहिर ल्याउने आँट गर्नुभएको छैन। हामीले अनुमान गर्न सक्छौँ उहाँ बाहिर आए अनुसारका संहितालाई खारेज गर्ने, समानुपातिक समावेशी प्रणालीलाई खारेज गर्ने, एकात्मक केन्द्रीय शासन प्रणालीतिर फर्किने, 47 सालतिर फर्किने बदनियतपूर्ण उहाँहरूको जो सहमति भएको छ भन्ने जो बाहिर आएको छ, त्यसलाई हामीले चाहिँ क्रान्ति परिवर्तन र सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरले हामीले खारेज गर्दछौँ। त्यो सत्ता सहकार्यसँग मात्र छैन, समग्र व्यवस्थाको विरुद्धमै उहाँहरूले चाहिँ जो सहमति गर्नुभएको छ त्यसको विरुद्धमा हामीले दृढतापूर्वक उभिने निर्णय पनि गरिसकेका छौँ।
नेकपा एमाले र तपाईहरू बीचमा सत्ता सहकार्य राम्रो अगाडि बढिराखेको थियो, तर तपाईहरूले 81 नेपाली काङ्ग्रेससँग छलफल अगाडि बढाएपछि हामी बाध्य भएर काङ्ग्रेससँग मिल्न पुगेका हौँ भन्ने नेकपा एमालेका नेताहरूको दाबी छ नि।
त्यो नेकपा एमालेको तर्फबाट सरासर हामीलाई चाहिँ अब उहाँहरूले आरोप लाग्नुभएको छ, त्यो सिधै झुट हो होइन। उहाँहरू षड्यन्त्र चाहिँ को जगमा यो संविधान के उहाँहरूको सहमति भएको छ। यहाँलाई थाहा छ 17 गते दिउँसो बिहानदेखि लगातार 5-6 घन्टासम्म बालुवाटारमा बसेर स्वर्ग जाँदा पनि सँगै जाने, नर्क जाँदा पनि सँगै जाने भनेर कसले भने? कमरेड केपी ओलीले भने कि कमरेड प्रचण्डले भने? सोध्नुहोस् त एकपल्ट। यो सहकारी हाम्रो चौरासीसम्म ठिक छ, चौरासीसम्म सँगसँगै जान्छौँ, समीकरण सँगसँगै ठिक छ, यो पार्टी एकतासँग जोडिएको छ, रणनीतिक उद्देश्यसँग जोडिएको छ भनेर कसले भने? त्यो भनेको कुरा केही घन्टा पनि नबित्दैकन फेरि राति 12 बजे अमुक व्यापारीको चाहिँ घरमा गएर होइन यो चाहिँ अब अवैध र असंवैधानिक अलोकतान्त्रिक चाहिँ सहमति कसले गरे, यो चाहिँ असंसदीय चाहिँ सहमति कसले गरे सोधिदिनु त। कमरेड प्रचण्डको तर्फबाट कुनै पनि कोहीसँग तपाईँले सिधै चाहिँ शेरबहादुरजीलाई अहिले त राख्न सक्नुहुन्छ नि त। के कमरेड प्रचण्डको तर्फबाट कहीँ प्रस्ताव आएको थियो होइन? एमाले बाहेकको चाहिँ सरकार बनाउँ भनेर कसैलाई पनि भनिएको छैन। त्यो सिधै उहाँहरूले चाहिँ हामीमाथि लगाएको आरोप मात्र हो, त्यसमा सत्यता छैन।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही असारको 28 गते विश्वासको मत लिने भनिराख्नु भएको छ, तर यो सन्दर्भमा नेकपा एमाले संसदमा निरन्तर प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्नु पर्यो, राजीनामा दिनु पर्यो भनिराखेको छ। किन नेकपा एमाले प्रधानमन्त्रीको राजीनामा मागिराखेको छ विश्वासको मत सामना गर्छु भन्दा भन्दै?
त्यो एमालेको तर्फबाट जो चाहिँ अब राजीनामा माग गर्नु भनेको त्यो असाध्यै अनैतिक चाहिँ अब माग हो उहाँहरूको होइन। संविधानले दिएको चाहिँ एउटा सुविधा हामीले प्रयोग गर्न खोजेका छौँ। यहाँलाई थाहा छ सरकारले समर्थन गरेको दलले समर्थन फिर्ता लिइसकेपछि एक महिनाभित्र विश्वास मत लिनुपर्ने हाम्रो संवैधानिक प्रावधान। तर सामान्य प्रधानमन्त्रीज्यूले एक महिना होइन 10 दिन पनि नबित्दै 28 गते जो विश्वास मत लिने चाहिँ निर्णय गर्नुभएको छ र प्रतिनिधि सभामा चाहिँ जानकारी गराउनु भएको छ, सामान्य सभामुखको तर्फबाट पनि जानकारी भइसकेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ 28 गते अगाडि नै राजीनामा दिनुपर्छ भनेर राजीनामा माग गर्नु भनेको त्यो असाध्यै चाहिँ अनैतिक चाहिँ माग हो, त्यसलाई हामीले स्वीकार्न सक्दैनौँ। उहाँहरूले चाहँदैमा हामीले राजीनामा दिने कुरा पनि भएन। संविधानको मातहतमा बसेर संवैधानिक चाहिँ अधिकारको प्रयोग गर्ने प्रक्रियामा नेपाल सरकार सम्माननीय प्रधानमन्त्री चाहिँ स्वतन्त्र हुनुहुन्छ। त्यही अनुसार नै उहाँहरूले 28 गतेको चाहिँ विश्वास मत लिने निर्णय गर्नुभएको हो।
तपाईहरूले संविधानको धारा 76 को 3 मा जानको लागि र केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्न नदिन, धारा 76 को 2 प्रयोग हुन नदिन विश्वासको मत लिँदै हुनुहुन्छ भन्ने चर्चा पनि छ। के तपाईँहरू संविधानको धारा 76 को 3 मा गएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ हो?
यहाँलाई थाहा छ संविधानको चाहिँ अब धारा 76(2) अन्तर्गत कमरेड प्रचण्डको सरकार बनेको हो। कमरेड प्रचण्डको सरकारले फेरि विश्वासको मत लिने प्रक्रियामा यदि विश्वासको मत प्राप्त भएन भनेदेखि स्वतः के हुन्छ, संविधानको धारा 76(3) आकर्षित हुन्छ। सामान्य राष्ट्रपतिज्यू चाहिँ संविधानको संरक्षक हो होइन, संविधानको पालना उहाँले गर्नै पर्छ। त्यस कारणले गर्दा संविधानले त्यही भन्छ, हामीले भने होइन। संविधानले जे भन्छ, संविधानले जे परिकल्पना गरेको छ त्यही अन्तर्गत चाहिँ के हुन्छ, संविधानको धारा 76(3) अन्तर्गत के हुन्छ, प्रतिनिधि सभामा सबभन्दा ठुलो पार्टी जो छ त्यही पार्टीको सरकार निर्माणको निम्ति सामान्य राष्ट्रपतिज्यूले चाहिँ आह्वान गर्नुहुन्छ। त्यस कारणले गर्दा उहाँ एक नम्बर पहिलो पार्टी हो र नेकपा एमाले पहिलो पार्टी त होइन। यदि संविधानको ठाडो उल्लङ्घन गरेर सामान्य राष्ट्रपतिज्यूले चाहिँ फेरि केपी ओलीलाई नै प्रधानमन्त्री बनाउने उद्देश्य संविधानको धारा 76(2) अन्तर्गत फेरि सरकार बनाउने आह्वान गर्नुभयो भने त उहाँले संविधानको ठाडो उल्लङ्घन गरेको ठहर्नेछ। मलाई विश्वास के छ भने सामान्य राष्ट्रपतिज्यूले विगतका राष्ट्रपतिको जस्तो हो होइन, कमरेड केपी ओलीले दुई पटक चाहिँ असंवैधानिक ढङ्गले संसद विघटन गर्दा पनि त्यसलाई अनुमोदन गर्ने लाछाप लाउने काम पूर्व राष्ट्रपतिज्यूले गर्नुभएको थियो। मलाई लाग्छ सामान्य राष्ट्रपतिज्यूले चाहिँ त्यो गलत नजिरको निरन्तरता चाहिँ हुने छैन। उहाँले संविधानको संरक्षक भएको नाताले संविधानको चाहिँ धारा 76 को 3 अन्तर्गत चाहिँ सरकार निर्माणको निम्ति आह्वान गर्नुहुनेछ।
कङ्ग्रेस एमाले सहमति पछि तपाईँहरू नेकपा माओवादी केन्द्रलाई पनि यो राष्ट्रिय सहमतिको सरकार हो, तपाईँहरू पनि राष्ट्रिय सहमतिको सरकारमा सहभागी हुनुहोस्, देशको स्थायित्व र संविधान संशोधनको लागि तपाईँहरू पनि आउनुहोस् भनेर आग्रह गरिराखेको सन्दर्भ छ। तपाईँहरूलाई चाहिँ यो विषयमा राष्ट्रिय सहमतिको सरकारमा जानलाई किन आपत्ति हो?
यो संविधानको स्वामित्व मूलभूत रूपमा नेकपा माओवादी केन्द्रले लिन्छ। संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश, समानुपातिक सहितका जुन जो मुद्दा छन्, जो संविधानमा संस्थापित भएका छन्, मूलत माओवादी पार्टीको कमरेड प्रचण्डको नेतृत्वमा सञ्चालित 10 वर्ष महाजनयुद्धको सन्दर्भमा स्थापित भएका मुद्दाहरू ती मुद्दा संविधानमा संस्थापित छन्। त्यस कारणले गर्दा जनता।
आवाजले छुने सम्पूर्ण नेपाल, रेडियो नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार, नेपाल
जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन। नेपाल प्रहरी प्रधान कार्यालयद्वारा तयार पारिएको यो कार्यक्रमलाई तपाईले रेडियो नेपाल, मेट्रो ट्राफिक एफएम लगायत देशभरका विभिन्न एफएम स्टेशनहरूबाट समेत सुन्दै आउनु भएको छ भने नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा र नेपाल प्रहरीको आधिकारिक युट्युब च्यानल मार्फत समेत सुन्न सक्नुहुन्छ। आजको प्रहरी कार्यक्रममा प्रहरी समाचारको साथमा नाटक घरेलु हिंसा प्रस्तुत गर्छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार।
विभागीय समाचार।
प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा आयोजित एक कार्यक्रमबीच ट्राफिक प्रहरीले प्रकाशन गरेको ट्राफिक पुलिस मिरर 2024 असार 20 गते विमोचन गर्नुभएको छ। सो अवसरमा प्रहरी महानिरीक्षक कुँवरले मिरर प्रकाशन गर्न सहकार्य गर्ने विभिन्न सङ्घ संस्थाहरूलाई प्रशंसा पत्र प्रदान गर्नुभयो। कार्यक्रममा प्रहरी महानिरीक्षक कुँवरले ट्राफिक पुलिसको इतिहास र विकासक्रमका साथै।